मेरो पहिलो टार्गेट भनेको गुण्डागर्दी नियन्त्रण। एक नम्बरमा गुण्डागर्दी पोखरा जिल्ला प्रहरी कार्यालय कास्की माता समेतमा जिल्लाभरि रहेका गुण्डागर्दीलाई चाहिँ हामीले नियन्त्रण गर्ने, त्यो एउटा महत्त्वपूर्ण लक्ष्य मेरो त्यो मैले त्यो राखेको छु। त्यो अनुसारकै मैले काम पनि सुरु गरिसकेको छु। र यसै गरेर लागु औषधको अहिले मैले भनिसकेँ, लागु औषध पनि अत्याधिक यो चाहिँ विभिन्न चाहिँ जिल्लाहरूबाट चाहिँ एउटा पोखरालाई सेन्टर बनाएर लागु औषधको पनि कारोबार भएको देखिन्छ, यसलाई नियन्त्रण गर्ने। र तेस्रोमा चाहिँ पोखरालाई एउटा सिसिटिभी चाहिँ यसलाई पोखरा पुरा चाहिँ एउटा जिल्लाभरि नै हामीले एउटा यो त प्रदेश राजधानी भयो, पर्यटकीय स्थल भयो, यो यस्तो सुन्दर नगरीमा हामी सिसिटिभीलाई चाहिँ पुरै सिसिटिभीबाट निगरानी गर्ने भन्ने एउटा अर्को मैले राखेको छु। अहिले भएका सिसिटिभी धेरै पर्याप्त पनि रहन्छ, धेरै पहिलादेखि राखेका र ती पनि चालु छैन, पहिलेदेखि राखेको पनि चालु नभएको र मर्मत पनि गर्नुपर्ने अवस्था कहाँ कहाँ छ, कहाँ कहाँ राख्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो किसिमको एउटा चाहिँ मैले एउटा तयारी पनि गरेको छु। त्यो मेरो कार्यकालमा चाहिँ यी कार्यलाई मैले त्यो तदारुक साथ अगाडि बढाउँछु। र अर्को चाहिँ एउटा यो विशेष चाडपर्व सुरक्षाको लागि हामीले एउटा योजना बनाएको छौँ। त्यो योजना हिजोदेखि लागू भएको छ। यसमा लगभग 1136 जना प्रहरी कर्मचारीहरू परिचालन गरेका छौँ। यो 24/7 हुन्छ। यो 24/7 को रूपमा हामीले चाहिँ यो जिल्लैभरि परिचालित छौँ। यसमा चाहिँ यो विभिन्न दर्जाका चाहिँ म आफै पनि खटेको छु। म आफैदेखि लिएर प्रहरी जवानसम्म 1136 जना हाम्रो प्रहरी कर्मचारी खटेको छ। हामीले जिल्लामा चाहिँ समष्टको रूपमा एकैचोटि एकीकृत रूपमा भएको सुरक्षा योजना जुन छ त्यो हामीले चाहिँ त्यो अब राति दिउँसो बिहान नभनिकन 24/7 अहिले मैले भने त्यही अनुसारले हामीले लागू गरेका छौँ। र हाम्रो लक्ष्य भनेको पोखरालाई जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत र सम्पूर्ण चाहिँ हामी अपराधमुक्त र अपराधरहित बनाउने लक्ष्य छ। म आइसकेपछि एउटा हामीले लागु औषधमा चाहिँ लगभग 45,000 थानको ट्याब्लेट भएको एकजना व्यक्तिलाई पक्राउ पनि गरेका छौँ। र यो अलिकति पोखरा एउटा लागु औषधको हबको रूपमा पनि रहेको देखिन्छ। हाम्रो त मुद्दाको तथ्याङ्कले त्यही देखाउँछ। लागु चाहिँ मनोदीपक पदार्थ भन्ने जुन छ त्यो कहाँबाट लियो, डाक्टरको प्रेसक्रिप्सन र एउटा अस्पतालको हाताभित्र बाहेकको ठाउँबाट चाहिँ बिक्री वितरण गरेको छ भने त्यो दायरा आउँछ, दायरामा आइरहेको पनि छ। त्यो नियमअनुसार हामीले कारवाही गरेका छौँ। त्यसमा चाहिँ हजुरहरू ढुक्क हुनु पऱ्यो। अब रातिकालीन व्यवसाय क्यासिनोको कुरा जो के आज यो चाहिँ कानुन सम्मत हुन्छ, के गर्नुपर्ने छ त हामी गर्छौँ, त्यसलाई हामी गर्छौँ। र यसमा चाहिँ त्यो अहिले बाउन्सरको कुरा गर्नु र बाउन्सरले चाहिँ प्रहरीको चाहिँ सरुवा गर्छ भन्ने हकमा चाहिँ हो, यही हो गुण्डागर्दी नै यही हो। गुण्डागर्दी होइन तपाईँको चाहिँ अहिले चाहिँ ल मलाई 50 लाख रुपियाँले 1 करोड रुपियाँले भनेर फोन भएर कसैले चाहिँ पैसा मागेको अवस्था देखिँदैन। अब तपाईँ घुमाउरो पाराले हुन्छ अहिले हो, यस्तै यस्तै किसिमको घुमाउरो पाराले भएका गुण्डागर्दीलाई चाहिँ प्रहरी नियन्त्रण गर्छ। यसमा तपाईँको चाहिँ हामीलाई सहयोग के चाहिन्छ भने फलानु फलानु व्यक्ति चाहिँ यसमा यो व्यवसाय यो गुण्डागर्दी संलग्न छ भनेर भन्नुभयो भने प्रहरीले आएको इन्फर्मेसन थप तपाईँले पनि भन्नुभयो भने ए हो रहेछ है, हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ नि त। यसमा चाहिँ हामीले त्यो अनुसारले हामीलाई अलिकति यो शान्ति सुरक्षामा कायम गर्न सजिलो पनि हुन्छ भन्ने मलाई लाग्छ।